बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले आफू निर्दोष रहेको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले आफू निर्दोष रहेको र कानुनको सम्मान गरी केही दिनभित्रै देश फर्कने बताएका छन्। उनले क्यारेबियन प्रिमियर लिग छाडेर नेपाल फर्कन लागेको जानकारी दिएका छन्। साथै आफूमाथिको आरोप सामना गर्न तयार रहेको पनि उनले लेखेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको टिमबाट निलम्बन गरेको छ। 17 वर्षकी नाबालिकालाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता भएर काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएकोले क्यानको कार्य सम्पादन समितिले लामिछानेलाई कप्तान र टिमबाटै निलम्बन गरेको छ। बलात्कारको आरोपमा जाहेरी दर्ता भएसँगै प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन गर्न सुरु गरेको छ। अहिले सन्दीप क्यारेबियन प्रिमियर लिगका लागि वेस्ट इन्डिजमा रहेका छन्। यस्तै 17 वर्षकी किशोरीलाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता भएपछि क्यानको कार्य सम्पादन समितिले लामिछानेलाई कप्तानसहित राष्ट्रिय टोलीबाट निलम्बन गरेको जनाइएको छ। गएको मङ्गलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेसँगै प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन गर्न सुरु गरेको छ। उनी बसेको भनिएका नगरकोट र काठमाडौँका होटलको सीसीटीभी फुटेज सङ्कलन गरिएको प्रहरीले जनाएको छ। यसैबीच लामिछानेलाई पक्राउ गर्न हिजो बिहिबार जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। अदालतले अनुमति दिएकाले अनुसन्धानका लागि अब प्रहरीले लामिछानेलाई कुनै पनि बेला पक्राउ गर्न सक्ने प्रहरीले जनाएको छ। लामिछाने अहिले देश बाहिर छन्। लामिछानेले भने आफ्नो संलग्नता अस्वीकार गरेका छन् र कानुनी सहायताका लागि अनुरोध गरेका नेपाल क्रिकेट सङ्घले जनाएको छ।